हेलो यार सो वानेगाम्निदा। र धेरैजना साथीले चाहिँ मलाई यो 2025 को फर्म चाहिँ कहिले खुल्छ भनेर धेरैजनाले भन्नुभएको थियो र आज विशेष रहेर हजुरलाई चाहिँ 2025 को फर्मको बारेमा चाहिँ जानकारी दिनेछु। र मैले 2025 को फर्मको बारेमा धेरै चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँले चेकआउट गर्नुभएको छैन भने अलरेडी मैले प्लेलिस्ट बनाइसकेको छु, हजुरले त्यहाँ गएर चेकआउट पनि गर्न सक्नुहुनेछ। र अर्को कुरा भनेको चाहिँ आज नर्मल्ली अब कुराकानी धेरै कमेन्ट आइसक्यो यसको बारेमा हैन। सो फर्मको बारेमा फर्म कहिले खुल्छ भनेर धेरैजनाले मलाई चाहिँ कमेन्ट गर्नुभयो, त्यही भएर चाहिँ मैले आज हजुरलाई केही कुराहरू चाहिँ भन्न गइरहेको छु है त। अब नर्मल्ली जुन चाहिँ 2025 मा नयाँ बुक चाहिँ रिभाइज भएको छ हैन, परिवर्तन भएको छ, यो कुरा सबैलाई थाहा छ र थाहा भएको कुरा नै हो। अब मेनली अहिले चाहिँ हामी नर्मल्ली भन्दाखेरि अब अहिले भर्खरै चाहिँ टपिक चेन्ज भएको छ हैन। अब टपिक चेन्ज भएको नि लगभग भर्खरै भन्न भन्दा नि जे होस् 5-6 महिना, मेबी 5 महिना त भइसक्यो हैन। र अब 5 महिना भइसक्यो। नर्मल्ली एउटा कोर्स हामीले सक्नको लागि 6 महिनाको चाहिँ हामीलाई टाइम दिएको हुन्छ र अब हामीले कुरा गर्ने हो भने 6 महिनामा चाहिँ हामीले एउटा कोर्स क्लियर गर्छौँ हैन। अब अहिलेको केसमा चाहिँ जस्तै हाम्रो 2025 को स्टार्टमा लगभग टपिक चेन्ज भयो र चेन्ज भइसकेपछि हामीलाई त्यो कोर्स पढ्नको लागि चाहिँ नर्मल्ली 6 महिना त लाग्छ नै हैन। अनि अर्को कुरा चाहिँ जब हामीले 6 महिनाको पिरियडमा चाहिँ त्यो कोर्सहरू जब सक्छौँ त्यसपछि हामी आफू फुलफिल हुन्छौँ हैन, राम्रोसँग पढेर मजाले चाहिँ प्रिपेयर हुन्छौँ, त्यसपछि फर्म खुल्यो भने चाहिँ हामीले इक्जाम राम्रोसँग गर्न सकिन्छ, राम्ररी दिन सकिन्छ भन्ने कुरा पनि रह्यो। अब अर्को कुरा चाहिँ बुक टोटल्ली चेन्ज भएको चाहिँ होइन हैन, बुकमा केही कुराहरू रिभाइज मात्रै भएको, टोटल्ली चेन्ज भएको होइन, जस्ट त्यसमा चाहिँ केही कुराहरू एड भएको त्यो कुरा पनि भयो। अर्को कुरा चाहिँ अब नर्मल्ली यो कुरा रह्यो, किताबको कुरा रह्यो हैन, अनि हामीले पढ्ने कुरा रह्यो। नर्मल्ली 6 महिना चाहिँ किनकि किताब चेन्ज भएको छ त्यो भएर 6 महिना चाहिँ टाइम दिन सक्छ भन्ने कुरा त्यसरी चाहिँ हामीले भनेको कुरा मात्रै हो है, जस्ट मेरो ओपिनियनमा चाहिँ है। अनि अर्को कुरा चाहिँ अब टपिक चेन्ज भएको छ, तत्कालै फर्म खुल्दैन होला हैन, अनि कसैले चाहिँ 2-3 महिना पछि खुल्छ होला अथवा 2 महिनामा खुल्छ होला भन्ने कुरा चाहिँ धेरैको सुनिरहेको पनि छु मैले। अब जस्ट मैले नि मेरो हिसाबले कुराकानी गर्दाखेरि चाहिँ जस्ट हाम्रो फर्म चाहिँ 2025 को फर्म भनेको 2-3 महिनामा खुल्न सक्छ है भन्ने मेरो पनि सिद्धान्त हो, किनभने 5 महिना त भइसकेको छ हैन, किताब निक्लिसकेको र किताब रिभाइज भइसकेको नि 5 महिना त भइसकेको छ। अब 1-2 महिनामा 6-7 महिनाको पिरियड दिएर त्यसपछि चाहिँ फेरि फर्म खुल्छ कि हैन, खुलाउन सक्छ कि भन्ने कुरा चाहिँ मेरो पनि कुरा हो क्या। अब नर्मल्ली हामीले ओभरअलमा बुझ्दाखेरि जे होस् 6-7 महिनाको पिरियड पछि चाहिँ पक्कै खुल्छ कि भन्ने चाहिँ मेरो पनि कुरा हो। अब अहिलेको जे होस् अबबाट चाहिँ 2-3 महिनामा चाहिँ फर्म खुलाउन सक्ला भन्ने चाहिँ मेरो कुरा हो है त। अब त्यो चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ त्यो कुरा हजुरमा डिपेन्ड पर्ने कुरा रह्यो। नर्मल्ली हामीले कुराकानी गर्दाखेरि चाहिँ जे होस् त्यतिमा चाहिँ खुलाउन सक्ला भन्ने कुरा चाहिँ हामीले आकलन चाहिँ गर्न सकिन्छ है त। अब त्यो भोलि के हुन्छ त्यो कुरा त फेरि पछि बुझ्ने नै छौँ पक्कै। र मैले चाहिँ हजुरलाई मेन जे होस् फर्मको बारेमा अपडेट गराउन चाहेको कुरा त्यो हो हैन, किनकि धेरैजनाले मलाई कमेन्ट गरिसकेपछि मैले चाहिँ यसको बारेमा अलिकति केही कुराहरू जानकारी दिनुपर्छ भन्ने कुराले मात्रै हो। र अर्को कुरा चाहिँ जुन यो सिबिटी इक्जामको विषयमा लिएर अहिले चाहिँ सिबिटी इक्जाम पनि भइरहेको थियो हैन, अनि त्यो सिबिटीको इक्जामको कुरामा लिएर चाहिँ जो सिबिटी नसकेसम्म चाहिँ नखुल्ने भन्ने कुरा पनि थियो। अब त्यो भएर चाहिँ फर्म तत्कालै यदि नखुल्न पनि सक्ला भन्ने एउटा हाम्रो त्यो कुरा पनि थियो भने जो सिबिटीको इक्जाम सकिए लगत्तै त्यसको नोटिस जब पब्लिस हुन्छ र पब्लिस भइसकेपछि अनि फेरि नयाँ फर्म खुलाउन सक्छ है भन्ने कुरा फेरि अर्को पनि पक्ष भयो क्या, जे होस् हामीले त्यो कुरा पनि सोच्न सकिने भयो। र नर्मल्ली हजुरलाई धेरै कुरा गर्नुभन्दा पनि हजुरले ओभरअलले बुझ्दाखेरि चाहिँ नर्मल कुरा बुझ्दाखेरि चाहिँ अहिले भर्खरै फर्म चाहिँ खुल्दैन, जस्ट अझै 2-3 महिनाको बिचमा चाहिँ खुल्न सक्ला भन्ने हामीले चाहिँ भन्न सकिन्छ। त्यो बाहेक अरू त्योभन्दा अगाडि चाहिँ हामीले आकलन गर्न सकिँदैन। अब त्यो पछिको कुरा त पछि फेरि कुनै अपडेट आउला, त्यसपछि फेरि हामीले जानकारी गराउँला। र अहिलेलाई यति कुरा बुझ्नुहोस् कि नर्मल्ली जुन एपिएस कोरिया शाखाको ग्वारको अनुसारबाट चाहिँ त्यस्तो कुनै पनि नोटिस आएको छैन। नोटिस आइसकेपछि पक्कै फेरि हजुरलाई अर्को अपडेट मैले पक्कै नै दिनेछु। त्यसको लागि भनेको हजुरले अहिले नै हाम्रो च्यानल भिजिट गर्नुहोला र च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। र नर्मल्ली हजुरलाई जस्ट कन्क्लुजनमा चाहिँ मेन अहिले फर्म चाहिँ तत्कालै नखुल्ला हैन, 2-3 महिना पक्कै पनि अझै पेन्डिङ राख्छ होला र त्यसपछि 2-3 महिनापछि पक्कै खुलाउँछ होला। र अहिले तत्कालै चाहिँ एचआरडी कोरिया शाखाबाट कुनै पनि त्यस्तो नोटिस आएको छैन, अपडेट आएको छैन। अरूले जे भने पनि जसो भने पनि त्यसमा कुनै पनि त्यस्तो लेटेस्ट अपडेट केही पनि छैन।
र मेन चाहिँ अहिले अब यो साइटको इस्यु एकदमै साइट चाहिँ डाउन भइरहेको छ हैन। के कारणले डाउन भएको त्यो कुरा चाहिँ हामीले बुझ्न सकिरहेको छैन। सो डाउन चाहिँ भइरहेको छ। अब त्यो पनि पछि के हो कसो त्यसको बारेमा नि पक्कै फेरि नोटिस आएछ अथवा केही कुराहरू जानकारी भएछ भने त्यसको बारेमा पनि जानकारी गराउनेछु। र जस्ट हजुरले अहिले चाहिँ यति कुरा बुझ्नु होला कि तपाईँले चाहिँ मजाले कसरी पढ्ने र कसरी प्रिपेयर भएर बस्ने भन्ने कुरा चाहिँ हजुरले ख्याल गर्नु होला। र जस्तै धेरैजना साथीको यो बिचमा चाहिँ मैले एउटा कुरा गरिहालेँ, धेरैजना साथीहरूले सोचेर बस्नु भएको छ कि जस्तै फर्म खोल्छ त्यसपछि मजाले पढौँला नि त, एक्कासी अनि रट्यौँला नि त भन्ने एउटा तपाईँको सिद्धान्त छ भने त्यो सिद्धान्तलाई चाहिँ बरु फेर्नु होला अथवा परिवर्तन गरेर अहिलेबाट नै मजाले चाहिँ आफ्नो पढाइलाई चाहिँ कन्टिन्युसली दिनु होला र नबुझेको कुरा अहिले नै क्लियरली हुने कोसिस गर्नु होला। किनभने पछि तपाईँले एक्कासी एकैचोटि पढ्छु भनेर त्यो कतै पनि भ्याउनु हुँदैन र राम्रो पनि हुँदैन हैन। सबै कुरा चाहिँ अहिले नै राम्रोसँग बरु क्लियरिफाई हुन सक्नुभयो भने तपाईँको लागि बेस्ट हो। राम्रोसँग प्रिपेयर भएर बस्नु होला र म चाहिँ इक्जाम आउँछ, इक्जाम आए लगत्तै मजाले चाहिँ पढ्छु भनेर चाहिँ नबस्नु होला। त्यो चाहिँ मेरो हजुरहरूलाई चाहिँ सजेसन हो है त। सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई यो कुराहरू जानकारी गराउन चाहेँ। र नर्मली धेरैजनाले क्वेसन गरिसकेपछि मलाई चाहिँ यसको बारेमा भिडियो बनाउनुपर्छ भन्ने लाग्यो र जस्ट हजुरलाई यो इन्फर्मेसन सेयर गरेको मात्रै हो है त। आशा छ बुझ्नुभयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र तपाईँले यो भिडियो कम्प्लिट हेरिसकेपछि तपाईँको मनमा अझै पनि केही कुराहरू छन् भने हजुरले हामीलाई चाहिँ भन्न सक्नुहुनेछ। के कुरामा अझै कन्फ्युजन हुनुहुन्छ हैन, के कुरा बुझ्नुभएको छैन त्यो कुरा चाहिँ हजुरले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। त्यसपछि फेरि म त्यो कमेन्ट अनुसार फेरि अर्को भिडियोमा आउने कोसिस गर्नेछु हैन। र आजको लागि पक्कै हजुरले यो भिडियो हेरिसकेपछि फर्मको बारेमा अब चाहिँ क्लियर हुनुभयो होला भन्ने मैले आशा राखेको छु है त। सो आजको लागि यति नै, नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो सबैजनालाई बेस्ट अफ लक। राम्रोसँग पढ्नु होला, मस्तले पढ्नु होला अनि मजाले प्रिपेयर गर्नु होला र इक्जाम चाहिँ मजाले राम्रो गर्नु होला। Okay, bye bye.